आमा नमस्ते,
भाग्यमानी बाबु
के छ, भोट हाल्नुभयो?
भोट हाल्यो, हामीले घन्टीलाई नै हाल्यो बाबु।
केमा हाल्नुभयो? ओहो, अनि किन मन पर्यो तपाईँलाई यस्तो घन्टी?
घन्टीको मान्छेलाई साह्रै नै अन्याय पर्या भएर हामी अस्ट्रेलियादेखि
हजुर, ए अस्ट्रेलियाबाट आउनुभएको?
आएर यहाँ नाम लेखाएर पनि गएको अस्ति नै।
हस्ताक्षर गर्नुभयो त्यतिखेर?
त्यतिखेर साउन 5 गते आएको।
ए अन्याय भयो जस्तो लाग्यो तपाईँलाई त्यतिखेर?
हजुर, अन्याय भएकै हो।
अन्याय भएकै हो त?
रवि घोप्टो परेर रुँदा म पनि रोएको, नमज्जा लाग्यो।
ओहो,
नेपालमा आएर के गर्छु भनेको मान्छेलाई गर्न नदिएर सबैले अनेक ताल गरेर जाल बुनेर जेलमा हालेको देख्दा साह्रै चित्त दुख्यो क्या।
ती चाल झेल गर्नेहरू त अहिले सबै चुनावमा हारे नि त, पाप ला हो?
हारे त नि। मैले त गगने त चुनावमा हार्नै पर्छ ओली र गगने त भनेर काङ्ग्रेसको नेतासँग नै घर आउँदाखेरि मैले यसो भनेको, के प्रमाण देखाउनुहोस्, हामी गगनेलाई भोट दिन्छु, होइन भनेदेखि यिनीहरू चाहिँ हार्नै पर्छ। हेर्नुहोस् बाबु, यो कुरा गर्नु चाहिँ मकहाँ नआउनुहोस् भनेको मैले अस्ति भर्खर चुनावभन्दा 2-3 दिन अगाडिको कुरा।
के छ यो पाप लाग्यो हो त यो?
पापै लाग्यो त हो नि, अर्कालाई अन्याय कहिले नि कसैलाई पनि गर्नु हुँदैन बाबु, पापै लागेको
अब यत्रो 2/3 जति आयो, तपाईँहरूले चाहेको जस्तो हुन्छ होला त त्यसमा?
हुनैपर्छ। नभएदेखि त अनि हामीले यत्रो लडेर कति मान्छे मऱ्यो अघि, बालखाहरू मऱ्यो बिना काममा, के न गरौँला भनेर पढेर हिँडेको बच्चाहरू मरेको। अलिकति मान्छेलाई अलिकति मनमा नलाग्ने मान्छेले त जे पनि गर्दो रहेछ क्या बाबु।
स्कुल ड्रेसमै मरे।
स्कुल ड्रेसमा मऱ्यो, हाम्रो आफ्नो बच्चा हुने मान्छेले त्यसरी मार्दाखेरि कस्तो होला? त्यो त बच्चा नहुने मान्छेहरूको काम भयो त होइन।
अब रवि लामिछाने त तपाईँलाई मन पर्दो रहेछ, उहाँ अस्ट्रेलियादेखि आउनुभयो साइन गरेर।
मैले अहिलेसम्म भेटेको मान्छे होइन, फेरि बालेन नि भेटेको छैन, रवि पनि भेटेको छैन। मैले त त्यो फोटोमा देख्दा नै साह्रै नरमाइलो लागेर नि आएको बाबु अस्ति नै।
अनि तपाईँलाई बालेन शाह चाहिँ कस्तो लाग्छ?
ठिकै छ, बालेन पनि आफूले गर्ने काम गरिरहेको छ, हामीले दोष दिने बाटो त देखाएको छैन। मैले त दोष दिने बाटो त विरोधीहरूले दिन्छ नि बाबु, काम गर्नेलाई होइन र? काम गर्छु भन्नेलाई दोष त विरोधीले दिन्छ नि।
विरोधीहरूले त अब प्रधानमन्त्री हुन्छु भनेर जाँदैछन्, गर्न सक्दैनन् भन्छन्।
जे पनि भन्छ, गाँजा खाने, धतुरो खाने, दुनियाँभरि गर्ने भनेर भनिरहेछ नि। दोष दिनेले त दिइरहन्छ नि, आफूले गर्ने काम चाहिँ राम्रो गर्नुपर्छ,
प्रधानमन्त्री हुन सक्नुहुन्छ उहाँ बालेन शाह?
सक्नुहुन्छ। गृहमन्त्री र रवि नै चाहिन्छ, अरू भएर होला जस्तो लाग्दैन मलाई त।
भनेको तपाईँको इच्छा प्रधानमन्त्रीमा बालेन शाह र गृहमन्त्रीमा रवि लामिछाने हुनुपर्छ भन्ने हो।
कडै मान्छे चाहिन्छ, हुनैपर्छ। नत्र देशमा अब पहिलाको जस्तै हो भने यत्रो लडाइँ किन लडेर लिएर आउने हो यो, होइन?
अनि कति भ्रष्टाचारीहरूको फाइल छ अरे, त्यो खुल्छ कि खुल्दैन होला त नि? अब
खुलाउनै पर्छ। भ्रष्टाचारीको फाइल नखुलाएदेखि त अहिलेसम्म लडेको के काम भयो र? रवि लडेको, बालेन लडेको के काम भयो? यो जनता लडेको के काम भयो? हामी मात्रै हो र यो संसारभरिको नेपाल अधिराज्यको जनताले एकमेट भइरहेको छ नि। पहिला यिनीहरूले राम्रो काम गरे भए त उनीहरूलाई नि भोट दिन्थ्यो होला नि।
राम्रो काम गर्नेलाई भोट दिन्छन् भनिरहँदा चाहिँ कुलमान घिसिङले लोड सेडिङ हटाएका मान्छेलाई पनि जनताले पत्याएनन्, यसमा के भन्नुहुन्छ?
पत्याएन जनताले, पत्याएन।
किन पत्याएनन् होला त?
किन पत्याएन त भन्दाखेरि आफूले जान भनेर लागेको ठाउँ पनि विरोध गरेर अर्को ठाउँमा पार्टी खोल्नु हुन्छ त? त्यो बाबुको गल्ती नै छुट्टै हो क्या, मैले जाने कुरा त
उहाँले भन्नुभएको छ मन जित्न सकियो मत जित्न सकिएन भन्नुभएको छ।
हो त नि।
के छ?
अब जस्तो कि तपाईँले हिजोको दिनमा पुरानो पार्टीलाई भोट हाल्नुभयो होला होइन, के अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षा पुरा भएन होला।
पहिला त एमालेलाई हो हामीले भोट हालेको।
अब तपाईँले राजसभामा भोट हाल्नु भएको छ, राजसभाबाट के अपेक्षा गर्नुभएको छ तपाईँले?
हामीले त के भन्नुहुन्छ भने बाबु, देशको जनताहरू बाहिर जानु नपरोस्, राम्रो काम गरोस्, आफ्नो के अरे भएको सिमानाको रक्षा गरोस्, आफ्नो भएको बच्चाहरूले राम्रोसँग पढ्न पाओस्, गरिब जनताहरूले औषधि खान पाओस्, गरेको के अरे गरेको आफूले गरेको किसान खेतीहरू बाहिर फाल्न त्यसै नपरोस्, इन्डियाबाट रोकिदिए मात्रै पनि त यहाँकोले बेचेर उनीहरूले आफ्नो पेट पाल्न सक्छ नि।
अब के पनि आरोप छ भने राजसभाको नेताहरू अल्लरे भए होइन, अलिक धेरै नसोचेको आँधी आयो, नसोधेको भेरी आयो होइन, यो मत भारी यो मतलाई चाहिँ सम्हाल्न नसक्ने हो कि भन्ने छ क्या।
सम्हाल्न सक्छ बाबु, किन नसक्ने? नसक्ने भए किन जाने त त्यहाँ?
नसक्ने भए जानुहुन्छ त, सक्नु परेन, सिक्नु पर्यो। एकैचोटि बुढो भएको हो त केपी ओली, हो कि होइन?
अब जस्तो कि जनताले मत चाहिँ बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर दिनुभएको छ होइन, अब यो प्रश्न गर्नै नमिल्ने प्रश्न हो।
अनि त हो,
यहाँ चाहिँ के विवादित भइरहेछ भने बालेन शाह प्रधानमन्त्री बन्ने कि रवि लामिछाने बन्ने भन्ने छ क्या। तपाईँलाई चाहिँ को बन्दिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
दुईजनामा सल्लाह गर्ने, जसलाई पढ्न बनाउन मन लाग्छ त्यसलाई बनाउने। हाम्रो लागि सबै बराबर हो।
जो बने पनि देश बन्छ,
जो बने पनि देश बनाउनु पर्यो। यहाँ अरूले छे त्यस्तोलाई भोट दिएर जनताले भन्न नपरोस्, मैले जानेको कुरा।
आफू आफूमा लड्नु भएन।
आफू आफूमा लड्नु भएन होइन, गरेर जनताले दिएको भोट खेर नजाओस्। मैले जानेको कुरा त्यति हो, अरू सब जाने छैन, मलाई भए पनि।
अब पुरानो नेता सुन्नु आमा, पुरानो नेताहरू होइन हारेर विश्राम लाउँदै हुनुहुन्छ क्या। अब उहाँहरू राजनीतिमा आए ठिक कि अब विश्राम भएर सन्यास लिए ठिक हो?
हामी चाहिँ वृद्धभत्ता खाने, मभन्दा जेठो चाहिँ राजनीतिमा मन्त्री सम्हाल्न जान्छु भनेर पाइन्छ त? के वृद्धभत्ता उसले पनि खानु पर्यो, बस्नु पर्यो ठेगान लाएर। हामीलाई चाहिँ वृद्धभत्ता किन दिया त? हामी पनि जान्छौँ नि मन्त्री हुनु, उसले यहाँनिर बोल्न हामीले पनि जानेको छौँ नि।
अब तपाईँले वृद्ध भत्ताको कुरा गरिरहँदाखेरि वृद्ध भत्ता दिने चाहिँ एमाले हो रे, केपी ओलीले दिएको हो रे।
एमाले अब दिन्छ त? हाम्रै के अरे उठाएको पैसाबाट दिएको नि, उसको बाउको सम्पत्तिबाट दिए होइन। त्यसको बाउ त के जातिको पातीको मुन्टाको औषधि बनाएर बेच्छ होइन केपी ओलीको बाउले।
अब केपी ओली के सपना थियो भने म प्रधानमन्त्री भयो भने घर घरमा ग्यासको पाइप पुर्याउने भन्ने थियो, त्यो सपना अधुरो भयो।
ए
उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँले?
नेपालमा त्यो सम्भवै छैन। ग्यासको पाइप ल्याएर घर घरमा बाँड्ने कहाँबाट ल्याएर दिने? यहाँ छ ग्यासको पाइपको ऊ छ, खानी छ? ल भन्नुहोस् त। इन्डियाबाट ल्याउनुपर्छ जे पनि तेलहरू होइन, यहाँ कहाँ छ त्यो?
अब
पानी जहाजै भन्नु भने पानी जहाज चलाउने ठाउँ यहाँ कहाँ छ नेपालमा?
राजसभाको सरकार बन्दैछ, पहिलो हप्तामै यो देशको लागि यो काम गरिदिए हुन्थ्यो भन्ने के लागिरहेको छ तपाईँलाई?
सबैभन्दा राम्रो काम सबै जनता इष्टमित्र दाजुभाइ सबैलाई काम दिएर नेपाली जनताले सबै कुरोबाट सुविधा पाओस्। मैले जानेको कुरा त हेर्नुहोस्, दुःख नपाओस् कसैले पनि, हगि सबैले औषधि गर्न पाओस्, पढ्न पाओस्, बच्चाहरूलाई एउटा एउटा काम गरेर भने पेट पाल्न पाओस्, त्यति हो।
अन्तिममा के भन्न मन लागेको छ?
मैले भन्ने केही छैन बाबु, यति हो, मैले जान्दिनँ क्या। मैले न पढे मान्छे न गरे मान्छे, के थाहा। म अहिले यसरी बोलेको अहिले हो, मलाई थाहा छैन भनिरहेको छु नि है। ल नमस्कार। ल।
धन्यवाद, धन्यवाद।